मानिसज्यू, thank you so much, हजुरको टाइम दिनुभएको छ हामीलाई, त्यसको लागि म फेरि पनि thank you भन्छु होइन, ओभरअल टिमको साइडबाट।
म मेरो व्यक्तिगत र आयोगको तर्फबाट यहाँहरू र यो कार्यक्रममा जोडिनुहुने सबैलाई धन्यवाद।
मानिसज्यू, जो जो साथीहरूले भन्नुहुन्छ आजको दिनमा, साथी नै भने मैले होइन, अब सबैलाई साथी पनि भन्न नमिल्ला होइन, जसले चुनाव हुँदैन, यो चुनाव चाहिँ 6 दिनभित्र त हुँदैन यो चुनाव, जो जो व्यक्तिले अहिले त्यो सोच राखेका छन् नि होइन, भन्ने त दूर की बात, उहाँहरूलाई के भन्नु मन छ?
यो नचाहिने सोच नराखिदिनुहोस्, यो हावादारी सोच राखेर नेपाली जनतालाई भ्रम नपार्नुहोस्, भ्रम पार्नु हुँदैन। हामीले जब भाद्र 23 र 24 को विद्रोह हेऱ्यौँ, जेन्जीको विद्रोह, यो यसलाई चाहिँ मैले विद्रोह भन्ने गरेको छु, आन्दोलन होइन, यो विद्रोह हो।
जेन्जीको विद्रोह,
7 सालकोलाई क्रान्ति भन्यौँ, 46 सालकोलाई आन्दोलन भन्यौँ, 62-63कोलाई जनआन्दोलन भन्यौँ, अहिले भाद्र 23-24लाई विद्रोह भन्छु म। विद्रोहपछि सम्माननीय राष्ट्रपतिजीले भाद्र 27 गते राति संविधानको संरक्षण गर्दै आगामी फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति निर्वाचन हुन्छ भनेर मिति घोषणा गर्नुभयो। यसरी मिति घोषणा गरिसकेपछि यसको विधि र प्रक्रिया के हो भन्नु होला भने पहिला निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले निर्वाचनको मिति घोषणा गर्थ्यो, अनि उपनिर्वाचनको हकमा सरकारसँग परामर्श गरेर आयोगले मिति घोषणा गर्थ्यो। यो अहिलेको चाहिँ विद्रोह स्वरूप सम्माननीय राष्ट्रपतिजीले उहाँकै भाषा शब्दलाई सापट लिएर मैले बोल्नुपर्दा थोरै संविधानमा छेडखान भएको छ, तर प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनुपर्छ, मुलुकमा निर्वाचन बाहेक अर्को विकल्प छैन, त्यसकारण फाल्गुन 21 गते निर्वाचन हुन्छ भनेर घोषणा भएको निर्वाचनको मिति हो यो। र त्योभन्दा पछि अब हामीले पनि धेरै लामो बाटो पार गरेर यहाँसम्म आइसक्यौँ र यो भाद्र 27 गतेबाट फाल्गुन 21 गते निर्वाचन हुन्छ भनेर मिति घोषणा भएपछि हामी आफ्नै तरिकाले आयोगले निर्वाचन कसरी सम्पन्न गर्ने भनेर अर्जुन दृष्टि राखेर कार्य सम्पादन गर्दै रह्यो। पहिला हामीले निर्वाचन कार्यतालिका भनेर प्रकाशित गऱ्यौँ, कुन दिन कुन समय के काम गर्ने भन्ने कुरो त्यो तालिका नभइकन हामीले त्यो सबै काम चाहिँ सम्पन्न गर्न सक्दैनौँ।
हजुर
काम गर्दा गर्दै केही पाटाहरू छुट्छन् र कुनै पनि पाटाहरू नछुटुन् र समेटिउन् भनेर हामीले पहिला निर्वाचन कार्यतालिका बनायौँ र अनिखेरि निर्वाचनको कार्यक्रम भन्ने छुट्टै एउटा कार्यक्रम हुन्छ, त्यसमा चाहिँ मनोनयन पत्र दाखिलादेखि मतदानको प्रक्रियासम्मको सानो कार्यविधि हुन्छ, त्यो चाहिँ एकपटक बनाएपछि संशोधन गर्न मिल्दैन र त्यो हामीले पास गरेर नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्छ। यसको विधि प्रक्रिया छुट्टै छ र यसरी कार्य सम्पादन गरिरहँदाखेरि अब यो बिचमा थुप्रै मान्छेले निर्वाचन हुँदैन, निर्वाचन किन गर्नु पर्यो, नहुने निर्वाचनमा किन भाग लिनु पर्यो आदि इत्यादि प्रश्नहरू त आएकै हुन्, नआएका होइनन्।
हजुर,
हामीले पनि के हो त भनेर नजिकसँग च्याइरहेका थियौँ, हेरिरहेका थियौँ। हाम्रो अन्तिम लक्ष्य भनेको निर्वाचन सम्पन्न गर्ने हो, तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ। किनभने कुनै पनि मुलुकको अनुशासन भड्क्यो अनि कानुनको परिपालन भएन र यो मुलुक लयबाट बाहिर गयो भने त्यो मुलुक लयबाट बाहिर गयो भने त्यो मुलुकलाई लयमा ल्याउने एउटै मात्रै विकल्प हो निर्वाचन।
ट्र्याकबाट बाहिर गयो भने
त्यसो भए हुनाले अहिलेको निर्वाचन चाहिँ विकल्पविहीन निर्वाचन, निर्विकल्प निर्वाचन, गर्नै पर्ने निर्वाचन, यो भड्किएको अनुशासनलाई लयमा ल्याउने निर्वाचन भए हुनाले हाम्रो एउटै लक्ष्य र अन्तिम दृष्टि भनेको जसरी पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने। अब अहिले पनि केही तत्त्वहरू आफ्नो निश्चित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि नेपाली समाजका, नेपाली जनताका र सरकारवालाहरूलाई साक्षी बनाएर आफ्नो कुण्ठित उद्देश्य पुरा गर्न खोज्छन्।
थ्रेट छ अझै पनि,
कुण्ठित उद्देश्य पुरा गर्ने कहीँबाट यसो कुनाकानीबाट आवाज उठाउन खोज्छन्। अब त्यो आवाज आफैमा मर्छ, त्यसको केही अर्थै छैन।
6 दिन बाँकी छ।
6 दिन पनि मलाई त यो अब तपाईँ कसरी हेर्नुहुन्छ होइन, आज हामी 13 गतेमा छौँ, 13, 14, 15, 16, 17, 18, 6 दिन चाहिँ हाम्रो निर्वाचन प्रचार प्रसार गर्ने टाइम हो।
हजुर,
उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा अनि राजनीतिक दलले मुलुकभरि प्रदेशभरि कहाँ कहाँ प्रचार गर्नुपर्छ प्रचार गर्न पाउने हो। र कानुनले के निर्धारण गर्छ भनेदेखि 18 गते राति 12 बजेदेखि शून्य समय,
सोमबार रातिको 12 बजेपछि
12 बजेबाट 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। मौन अवधि भनेर कानुनमा लेखिएको शब्द होइन है, म चाहिँ शून्य समय भन्ने गरेको छु। र त्यो बेलामा त्योभन्दा अगाडि प्रचार प्रसार गरिसकेको विषयवस्तुहरूलाई अब आरामसँग मन्थन गर्ने, यसलाई चाहिँ मस्तिष्क मन्थन भनिन्छ, गर्ने। उहाँहरूले कुन ठाउँमा कसरी प्रचार गर्नुभयो, प्रचार गरेको विधि प्रविधि कस्ता भए, काहीँ कमी कमजोरी भए कि, अनि कति मतदाताहरूलाई उहाँले आफ्नो नीति घोषणा र नीति र कार्यक्रम घोषणापत्र मार्फत अनि ती मतदाताहरूलाई विश्वास दिलाउन सक्नुभयो र कुन आफू उम्मेदवार भएको निर्वाचन क्षेत्रका समस्याहरू के के हुन् र ती समस्यालाई समाधान गर्ने उपायहरू के के छन् त उम्मेदवारहरूको, त्यो सम्म पहिचान गरेर अनि जनविश्वास जितेको मत लिएर फेरि त्यो मत त्यो चान्चुने मत होइन, त्यो सार्वभौम मताधिकार मत हो। किन भन्नुहुन्छ भने संवैधानिक व्यवस्था अनुसार जनतामा निहित सार्वभौम शक्ति, त्यो शक्ति प्रयोग गरेर संविधान निर्माण भएको छ। त्यही शक्ति प्रयोग गरेर संविधान बमोजिमको कार्य सम्पादन गर्ने, कानुन बमोजिमको कार्य सम्पादन गर्नलाई चाहिँ सार्वभौम मताधिकारको मतदाताको मत उहाँहरूले विश्वासले लिएर अनि उहाँमाथि नै सुशासन प्रवाह गर्ने हो। त्यसैले अहिलेको विषय भनेको यो तपाईँ हामी मत चाहन्छु नि मूल्यको मत होइन। यो मत कस्तो हुन्छ भन्नु होला भने आफूले दिएको अधिकार अर्काले प्रयोग गर्दाखेरि म जसले मतदान गरेँ म खुसी हुनुपर्छ के, म चयनमा बस्न पाउनुपर्छ, मेरो दैनिक आवश्यकता पूर्ति गर्ने प्रयोजनको लागि उसले नीति र कार्यक्रम ल्याइदिनुपर्छ र मेरो सम्पूर्ण ग्यारेन्टी अथवा मेरो भयभरको आवश्यकता पूर्ति गर्ने प्रयोजनलाई मेरो आवश्यकता अनुसारको कार्य सम्पादन त्यो मेरो उम्मेदवारले गर्नुपर्छ।
हाम्रो माटोमा बसेको व्यक्ति पनि, माटो बाहिर बसेको व्यक्ति पनि, सबैको
होइन, नेपालप्रति चासो राख्ने, नेपालमा जन्मिएको, नेपालप्रति चासो राखेर बाहिर बस्नुहुने र राजनीति शास्त्रका विद्यार्थी, कानुन शास्त्रका विद्यार्थी, इतिहास शास्त्रका विद्यार्थी विदेशी पनि हुन सक्छन्, जसलाई नेपालको माटोको माया छ।
हाम्रो साथमा अब हजुर आफै नै वरिष्ठ एडभोकेट पनि हुनुहुन्छ, मैले त्यो पनि जोडिहालेँ मान्यज्यू। हाम्रो साथमा एडभोकेट सुभाष बुढाथोकी पनि हुनुहुन्छ होइन। प्लिज सुभाष दाई, please feel free to add in होइन। म हजुरले संविधान ठ्याक्क लिइरहनु भएको छ, अघि नै हामीले अफेयर पनि कुरा गऱ्यौँ, प्लिज त्यो लाइन प्लिज एकचोटि पढिदिनुहोस् न मान्यज्यू, म हजुरलाई रिक्वेस्ट गर्छु।
हो यो संविधानको प्रस्तावना मैले पढेँ है त।
हस्
नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनताको सार्वभौम अधिकार, भन्छ है, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै भनेर मैले यो प्रस्तावनाको सुरुको जे हामीले गौरव साथ लेखिया छ, जे साथ जुन विषयलाई हामीले आत्मसात गरिरहेछौँ र संविधानको मूल मर्म भनेको लेखाइको प्रारम्भ हुन्छ नि, पहिलो शब्दको लाइनमा यो लेखिया छ।
हजुर
अर्थात् मैले कसरी भने भन्नु होला भने सम्पूर्ण अधिकार, सार्वभौम अधिकार जनतामा निहित रहेको छ।
हजुर
जनता भनेको मतदाता हो। अहिले केही अब मतदान प्रक्रियामा भाग लिन नपाउने अथवा उमेरको कारणले विविध कारणले नसक्ने लगायतका विषयवस्तुहरू होलान्, तर सार्वभौम अधिकार चाहिँ जनतामै छ है। यो तपाईँको सार्वभौम अधिकार प्रयोग गर्ने प्रयोगशाला भनेको मतदान प्रक्रियामा सहभागी हो।
सो जो कसैलाई कन्फ्युजन छ कि यो 6 दिनभित्र चाहिँ म नहोला भन्ने, इलेक्सन नहोला भन्ने कसैलाई छ भने त्यो कन्फ्युजन चाहिँ दिमागबाट हटाइदियो हुन्छ,
त्यो त्यो 0%लाई काटेर अझ तल कुनै अङ्क छ भने त्यो पनि लेखिदिनुहोस्।
माइनसतिर गयो।
माइनसतिर गइहाल्यो होइन त।
हो हो, त्यसैले नहुने सम्भावना पटक्कै छैन।
राइट, टोटल रेजिस्टर्ड भोटर्स कति छन् हाम्रो देशमा? मैले हजुरलाई सोधिहालेँ यो प्रश्न होइन। टोटल भोटर्स र यसपालि नेपाल बाहिर बसेका भोटर्सहरूको पनि म थोरै चर्चा गर्न चाहन्छु
अब अहिले हामीसँग, अहिले म यसको अलिकति थोरै ब्याकग्राउन्ड भन्छु।
प्लिज।
यो आगामी फाल्गुन 21 गते हुने निर्वाचनमा कति मतदाताहरूको सरोकार छ भन्ने सन्दर्भमा जब निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन ऐन नियमले मतदाता नामावली सङ्कलन गर्ने काम निषेध गर्छ, सङ्कलन गर्न पाइँदैन। तर धेरै युवाहरू छुट्नुभएको छ भन्ने हामीले पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि हामीले के भन्यौँ भने सरकार र सम्माननीय राष्ट्रपतिलाई यो जसरी पनि अध्यादेश मार्फत मतदाता सङ्कलन गर्ने काम खुलाइदिनु पर्यो। हामी मतदाता नामावली सङ्कलन गर्छौँ र धेरै युवाहरू छुट्नु भएको छ। पहिला अलि यो मतदान प्रक्रियामा चासो नराख्नेहरू पनि अहिलेको विद्रोह पछि चासो राखिरहनु भएको छ, त्यस कारण यसलाई खोलौँ न भनेर हामीले भन्यौँ। भनिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भइसकेपछि अनि थुप्रै मतदाताहरू थपिनुभयो। नेपालको निर्वाचन इतिहासमा निर्वाचनको ठ्याक्कै अगाडि लगभग 10 लाख मतदाता, 9,15,199 भनौँ कि लगभग 10 लाख मतदाता थपिएको यो पहिलो पटक हो।
हजुर, सो टोटलमा यसपालि
अब टोटलमा 1,89,03,689 मतदाता हुनुहुन्छ।
हजुर
त्यसमध्ये अब महिला र पुरुषको सङ्ख्या थोरै महिलाको कम छ, पुरुषको बढी छ है।
हजुर,
अब यसलाई किन भयो भनेर तपाईँले पछि प्रश्न गर्नुहुन्छ, मैले यसैमा उत्तर दिएँ भने सायद त्यो प्रश्न नआउला, ढुक्कै हुनुहुन्छ।
ढुक्कै हुन्छ मलाई।
यो आयोगको पनि एउटा समीक्षा गर्ने विषय छ र किन यो जनगणनाले कसरी यसरी मतदाता मतलब आयो, परिणाम आयो र मतदाता सङ्कलन गर्ने प्रक्रिया हामीले यसरी तदारुकताका साथ घर दैलोमा पुगेर मतदाता सङ्कलन गर्दाखेरि पनि अब पुरुष र महिलाको सङ्ख्यामा फरकता किन आयो भन्ने कुरो हामी समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ, पहिचान गर्छौँ र त्यसलाई छिट्टै यो भएको यथार्थ विवरण हामी सार्वजनिक गर्छौँ।
नेपाल बाहिर बस्ने साथीहरूको थोरै पनि म जोड्न चाहन्छु। मलाई थाहा छ सुभाष दाइले पनि धेरै काम गर्नुभएको छ यसमा भनेर होइन। नेपाल बाहिर गल्फमा अथवा साउथ इस्ट एसियामा अथवा कुनै विदेशमा होइन, अमेरिकाजमा हुनसक्छ बस्ने मतदाताहरूलाई जो चाहिँ आउन पाउनुहुन्न यसपालि, उहाँहरूलाई के भन्नु मन छ, यो प्लिज जोडिदिनुहोस् न।
हो। अब यो निर्वाचनको मिति घोषणा भएदेखि नै असाध्यै पेचिलो विषय हो। मैले यसलाई कसैलाई पनि दोष दिन चाहन्न। म कसरी भन्छु, व्याख्या गर्छु भन्नलाई भने म कानुनको विद्यार्थी, म निर्वाचन आयोगमा गइसके पछाडि निर्वाचन सम्बन्धी ऐन नियम पहिलोचोटि मैले पहिला अध्ययन गरेँ। अध्ययन गरिसकेपछि के देखियो भने त्यो अनावश्यक थुप्रो ऐन नियमहरू छ जुन कुरो आवश्यकै छैन। त्यो 7वटा ऐनलाई खारेज गरेर एउटा ऐन ल्याउन पाइयो भने त्यो ऐनले अहिलेको मागलाई सबैलाई सम्बोधन गर्छ भनेर हामीले 7वटा निर्वाचन सम्बन्धी 7वटा ऐनलाई खारेज गरेर निर्वाचन व्यवस्थापन ऐन भन्ने मस्यौदा गरेर हामीले सरकारलाई पठायौँ।
ओके,
त्यसमा चाहिँ हामीले के राखेका थियौँ भने विदेशमा रहेका मतदाताहरूलाई पनि क्रमशः मतदानमा सरिक गराउने र यो प्रक्रिया तुरुन्त आरम्भ गर्ने भन्ने शब्द त्यहाँ राखिएको छ।
कति समय अगाडिको कुरा हो सर यो?
यो लगभग 2.5 वर्ष अगाडि हामीले पठाएको।
ओके,
अनि सरकारसँग हामीले थुप्रैचोटि पहल गऱ्यौँ, तत्कालीन सरकारसँग पहल गर्दाखेरि पनि यो ऐन आएन। यो ऐन आइदिएको भए अहिले यो तपाईँले प्रश्नै गर्न पाउनुहुन्थ्यो, ऐनले समाधान गर्थ्यो, तपाईँ हामी अहिले प्रश्न नगरेर चुप लाएर बस्नु पर्थ्यो।
कति लाख नेपाली बाहिर छन् होला नेपाल बाहिर, एउटा अनुमान छ हाम्रो साथमा?
अब ठ्याक्कै त्यसको रेकर्ड चाहिँ न सरकारसँग छ, निर्वाचन आयोगसँग हुने कुरै भएन है, न अब सरकारको रेकर्ड राख्ने यो विषयमा अलिकति तथ्य र तथ्याङ्क राख्ने चाहिँ अध्यागमन विभाग हुन्छ, अनि वैदेशिक रोजगार विभाग हुन्छ, यी यस्ता विभागहरू उनीहरूसँग पनि एकिन तथ्याङ्क छैन।
सो
र हामीले अहिले पहिचान गरेको 50 देखि 70 लाख नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ, जो नेपालप्रति असाध्यै चासो राख्नुहुन्छ, माया गर्नुहुन्छ र नेपालको भूमिको माटोलाई उहाँहरूले चन्दनको रूपमा शिरोधारण गर्नुहुन्छ।
5 वर्षको पछिको जब चुनाव आउँछ नि होइन, म भनिहाल्छु अहिले नै भन्छु होइन, 5 वर्ष पछिको चुनाव आउँदाखेरि त्यो 70 लाखले भोट गर्न पाउँछन् कि पाउँदैन?
अब यसलाई यसरी भनौँ, विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्नुपर्छ भनेर पहिलोचोटि आयोगभित्र आवाज उठाउने मान्छे मै हो। धेरैचोटि उठाएँ मैले आवाज। अनि सरकारसँग पनि आग्रह गरेँ, सरकारका उच्च नेतृत्वमा बस्नुभएका व्यक्ति र व्यक्तित्वहरूसँग पनि मैले व्यक्तिगत रूपमा पनि आग्रह गरेँ, ए यो चाहिन्छ, यो राख्न, यो राख्नुपर्छ भनेर।
उहाँहरू सुन्दै हुनुहुन्छ होला अहिले।
अनि त्यो भनिरहँदाखेरि अब त्योभन्दा धेरै म पर नजाउँ, त्यसको उत्तरको विषयमा अहिले हामी समीक्षा नगरौँ। यदि मैले सुरुमा उठाएको आवाजलाई सम्बोधन भएको भए तपाईँ हाम्रो अहिले यो छलफलको विषय हुँदैन थियो। जब यो 21 गतेको निर्वाचनको मिति घोषणा भयो नि, मिति घोषणा भइसकेपछि अनिखेरि केही माननीय मन्त्रीजीहरूले पनि लौ न एकचोटि यो पाइलट प्रोजेक्टको रूपमा भए पनि, पाइलटको रूपमा भए पनि यसलाई चाहिँ अहिले विदेशमा रहेको केही मतदाताहरू सङ्कलन गरौँ न भनेर भन्नुभएको थियो। हुन्छ कि भनेर मैले पनि धेरै अध्ययन गरेँ, विषयवस्तुको अध्ययन गर्ने विज्ञहरूलाई पनि राखेर अध्ययन गराएँ। अनि त्यसमा के देखियो भन्नु होला भनेदेखि निर्वाचनको चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता के छ भन्नु होला भने तपाईँले गरेको निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष भयो कि भएन भनेर उनीहरूले दिएको प्रतिवेदन अनुसार अन्तर्राष्ट्रिय स्तरमा तपाईँको निर्वाचन प्रक्रियाले मान्यता पाउने अन्तर्राष्ट्रिय संस्थाहरूको आफ्नै विधि र नियम छ। अनि उनीहरूको अर्को एउटा के छ भन्नु होला भने जब निर्वाचनको मिति घोषणा हुन्छ नि, मिति घोषणा भएपछि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गर्न पाइँदैन, भइरहेको चलिरहेको जे छ त्यसैमा निर्वाचन गर्नुपर्छ भन्ने छ।
जी सर,
यदि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गरियो भनेदेखि त्यो कानुनी इस्यु भयो भनेदेखि त्यो निर्वाचन बदर हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसो भए हुनाले यी विषयवस्तुहरूलाई समेत सम्बोधन गरेर हामीले एकीकरण गरेर लानुपर्ने र विविध क्षेत्रबाट विदेशमा भएको मतदाताहरूको मत सङ्कलन गर्नुपर्छ भन्ने आवाज नआएको होइन, प्रशस्त आएको।
मजाले आएको।
म त्यसैभित्रको मान्छे हो, तर म कानुनको विद्यार्थीको नाताले मैले के पनि सोध्नुपर्छ भने यसलाई अहिले सबै सम्बोधन गरेर हो भनेर होमा हो भनेर अगाडि बढायो र हामीले निर्वाचन सम्पन्न गरेर भरे इस्यु बनेर त्यो बदर भइदियो भने के गर्ने, त्यो पनि सोध्नुपर्छ। त्यसो भए हुनाले यो विधि र प्रविधि सरकारले उपलब्ध गराउने हो। सरकारले उपलब्ध गराउँदाखेरि उसले पनि समय र सीमा हेर्छ हेर्नुपर्छ। किनभने निर्वाचनको मिति तोकिएको 6 महिना छ, यो विषयमा विधि प्रविधि केही पनि छैन। अब अर्को विधि र प्रविधिमा जहाँ प्रवेश गर्दाखेरि एकातिर हामी समय सीमाभित्र निर्वाचन गर्न सक्छौँ कि सक्दैनौँ, अरू कुरो यसले मान्यता पाउँछ कि पाउँदैन, यो दोहोरो प्रविधिले को चटारोमा अहिलेको निर्वाचन परे हुनाले अब अर्को निर्वाचनमा चाहिँ पक्कै पाउनुहुन्छ, 5 वर्षपछि अर्को निर्वाचनमा चाहिँ पक्कै पाउनुहुन्छ भन्ने म विश्वास गर्छु।
5 वर्षभित्र।
किन यति ठुलो आवाज पहिला उठेकै थिएन, अहिले मात्रै उठे।
सुभाष, केही एड गर्नु मन छ यसमा?
यसमा नि मलाई के लाग्छ भने अब यत्रो लाखौँ मेरो आफ्नो एनालाइस के मेरो जानकारीमा आएपछि 60 देखि 70 लाख नेपालीहरू बाहिर छन्। भारतको कुरै छोडौँ होइन, भारतमा कति छन्, कति लाखौँ नेपालीहरू छन्। अब विदेशबाट हाम्रो देशको म्याक्सिमम् अर्थतन्त्र चलेकै, हाम्रो बजेटको म्याक्सिमम् हुने नै हाम्रो स्रोत भनेकै रेमिटेन्स छ।
रेमिटेन्स।
रेमिटेन्समा देश धानिएको छ। अब यो उठेको त धेरै वर्ष भइसक्यो होइन। कम्तीमा अब यो सरकारको दायित्व के हो भने नागरिकलाई बाहिर पठाउने मात्रै होइन, नागरिकको पैसा मात्रै लुट्ने होइन। बाहिर जाने भनेको त यङ जेनेरेसन हो नि त, यङ मान्छेहरू जाने हो। उनीहरूले पठाएको पैसाले देशको अर्थतन्त्र धान्ने। यो टाइममा नै एउटा पूर्वाधार, अघि आयुक्तज्यूले भने जस्तै एउटा टाइममा पूर्वाधार तयार गरिदिएको भए यो उठेको त आज होइन नि त, यो त पाँचौँ वर्ष होइन,
1.5 वर्ष अगाडिदेखि हजुरले लबिङ गर्नुभएको रहेछ यसको बारेमा चाहिँ हुनैपर्छ भनेर।
अढाई वर्ष।
2.5 वर्ष।
अढाई वर्ष अगाडि, अढाई वर्ष अगाडिदेखि
यो त योभन्दा पहिलाको चुनावमा पनि यो त्यत्तिकै टटका रूपमा उठेको थियो। अघि नै आयुक्तज्यूले भने जस्तै यदि निर्वाचन आयोगले पठाएको चिज चाहिँ कानुन बनाइदिएको भए यो क्वेसन नै उठ्दैन थियो, नम्बर 1 होइन।
धेरै धेरै साथीहरूको चित्त दुखाइ छ होइन, अहिले सुनिरहनु भएको छ उहाँहरूले।
अनि अर्को त्यति मात्रै होइन, यहाँ त कस्तो भने राइट टु रिजेक्सनको पनि मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। त्यो यही 17 गते चाहिँ हेरिङ छ होइन।
मानेज्यू, यसमा केही एड गर्नु मन छ?
यसमा मलाई राम्रोसँग थाहा छ। अब राइट टु रिजेक्टको अन्तर्राष्ट्रिय स्तरमा यो छलफलको एकदम चर्को छलफलको विषय हो। अब राइट टु रिजेक्ट भनेको मतदानको प्रक्रियामा सहभागी नहुने अथवा यी कुनै पनि मन परेन त्यसकारण म यो भोटको प्रक्रिया नै रिजेक्ट गर्छु, मतलब यो मन पराउँदिनँ, बहिष्कार गर्छु भन्ने हो। त्यसकारण यो विषयवस्तुलाई अब जस्तो म एउटा उदाहरण दिउँ, अस्ट्रेलियामा कुनै पनि नागरिक मतदान नगरिकन बस्न पाउँदैन, यदि मतदान गरेन भने ऊ फाइन दण्ड सजायको भागीदार हुन्छ।
हजुर, फाइन,
तर विश्वका अधिकांश मुलुकमा यस्तो व्यवस्था छैन है। त्यसो भए हुनाले यो निर्वाचनको सन्दर्भमा राइट टु रिजेक्ट लगायतका विविध विषयहरू लामो गहन छलफलको विषय छन्। अब यो छलफलको विषय भन्दा नि अहिले हामी चाहिँ टु the पोइन्टमा जाउँ न।
प्लिज टु पोइन्ट जाउँ। सो रेजिस्टर्ड भोटर्सको हिसाबले हजुरले नम्बर भनिसक्नु भएको छ मलाई होइन, अब क्यान्डिडेट्सको हिसाबले भनिदिनु न त हजुर, हरेक प्रदेशको हिसाबले होइन, म थोरै
हो, यो प्रदेशगत रूपमा मैले भन्नुभन्दा पनि अब समग्र रूपमा मैले कसरी पहिचान गरेँ भने तपाईँलाई पहिलो हुने निर्वाचन प्रणालीतर्फको उम्मेदवारको विवरण जम्मा 3153 जना हुनुहुन्छ उम्मेदवार, अर्थात् तपाईँ हाम्रो ठाडो भाषामा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत है।
समग्र रूपमा। हजुर हजुर,
अब त्यसमा चाहिँ अलिकति म विश्लेषण गरेर भनौँ है त, उमेरगत विवरणमा 30 वर्षभन्दा माथि 30 वर्षभन्दा कमका 261 जना,
प्लिज, यो बडो बडो राम्रो कुरा हो नि यो।
अनि 41देखि 50 वर्ष चाहिँ 1083 जना, अनि 61देखि 70 वर्ष 359 जना र 81 वर्ष र सोभन्दा माथिका अलि वृद्ध पोयामा गइसक्नु भएको अथवा हाम्रो बडा आश्रम बमोजिम हो भन्ने हो भने यो गुरुकुल अनि गृहस्थ आश्रम अनि वानप्रस्थ आश्रम र अन्तिममा सन्यास आश्रम, चार आश्रममा हाम्रो वेदले विभाजन गरेको छ आश्रम।
हजुर,
अब सन्यास आश्रमतर्फ लम्किरहनु भएको पनि 6 जना उम्मेदवार हुनुहुन्छ, 6 जना हुनुहुन्छ।
6 जना हुनुहुन्छ।
अब उहाँहरू चाहिँ सबै अब यो 30 वर्षभन्दा कम उमेरको मतदाताको जति जोस छ नि, 80 वर्षभन्दा माथिको के उम्मेदवारको पनि त्यत्तिकै जोस छ कि कति जोसिलोसँग प्रचार प्रसार गरेर हिँडिरहनु भएको छ, हामीले त नजिकैबाट हेरिरहेछौँ नि।
हजुर,
त्यसो भए हुनाले एकदम नवयुवादेखि अति वृद्धसम्म अहिले उम्मेदवार हुनुहुन्छ।
सबसे उमेर धेरै भएको भनौँ न वृद्धको उमेर कति छ होला हजुर यसो हेर्दाखेरि? ठ्याक्कै छ हामीसँग
त्यसरी ठ्याक्कै यो उमेरको भनेर सबभन्दा बढी चाहिँ अब जस्तो योभन्दा पहिला चाहिँ हामीले 4 जना पहिचान गरेका थियौँ।
यसपालि चाहिँ?
यसपालि अब सायद मलाई लाग्छ महेन्द्र राय उठ्नु भएको छ कि छैन, चित्रबहादुरजी समानुपातिकमा बस्नुभयो होला, यसपालिको ठ्याक्कै मैले व्यक्ति भन्न, अब पहिला चाहिँ जस्तो 79को निर्वाचनमा निर्वाचित हुने र संसदमा प्रतिनिधित्व गर्नुहुने 80 वर्षमाथिको 4 जना हुनुहुन्थ्यो।
नो प्रब्लम। सब
अनि 4 जना, यो बडो मिठो छ कि, अनि 4 जनालाई अब त्यहाँ ज्येष्ठ सदस्यबाट सबै त्यहाँ निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्छ। अब कसले को चाहिँ सबभन्दा ज्येष्ठ, ज्येष्ठमा ज्येष्ठ को को हो भन्दाखेरि अनि माननीय पशुपति शमशेर जबरा, माननीय चित्रबहादुर केसी, माननीय महेन्द्र राय यादवको चाहिँ 3 जनाको मिति अलि मतलब पेचिलो भएर आयो।
ज्येष्ठमा ज्येष्ठलाई
अनि महेन्द्र रायको चाहिँ नागरिकता बनाउँदाखेरि 15 वर्ष बढी उमेर राखेर बनाइएको रहेछ, म चाहिँ होइन भनेर पहिल्यै उहाँले निवेदन दिनुभयो। अनि माननीय पशुपति शमशेर र माननीय चित्रबहादुर केसीलाई चाहिँ सँगै मतलब उहाँ हेर्दाखेरि केही महिनाले पशुपति शमशेर जेठो हुनुहुँदो रहेछ र अनि उहाँले ज्येष्ठ नागरिकको हैसियतले सबै निर्वाचित सांसदहरूलाई अथवा प्रतिसभा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। यो मैले उदाहरणको रूपमा भने।
इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ। यसपालि सबसे यङ उमेरको को हुनुहुन्छ? नामै नतोकेर भन्दा नि
अब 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 ठ्याक्कै यसरी गर्दाखेरि हामीले निर्वाचन आयोगले अहिले नाम नामेसी नै प्रकाशित गर्दाखेरि उहाँको प्रचार गरे जस्तो हुनसक्छ होइन।
ओके ओके हुनुहुन्छ जे होस्
यो हामी हुनुहुन्छ उमेरगत हिसाबमा हामी निर्वाचित भइसकेपछि त्यो मत परिणाम लगायतको विश्लेषण गरेर सबै हामी निकाल्छौँ।
सबै थोक। अलराइट, अब पोलिङ इन्फ्रास्ट्रक्चरको थोरै कुरा गर्नु पर्दाखेरि टोटल पोलिङ स्टेसन्सहरू कतिवटा छन्?
अब हामीसँग त्योभन्दा पनि पहिला तपाईँले बुझ्नुपर्ने के मतदान स्थल र मतदान केन्द्र भन्छौँ है।
छुट्याइदिउँ। हजुर,
मतदान स्थल हामीसँग 10,967 छ, मतदान केन्द्र 23,112वटा छ।
हो,
अर्थात् एउटा मतदान स्थलभित्र 5वटा मतदान केन्द्र पनि हुनसक्छ। तपाईँलाई एउटा मतलब अलिकति उदाहरणको रूपमा भनौँ, हामीले एउटा मतदान केन्द्रमा 1000भन्दा माथि व्यक्ति मतलब मतदातालाई राखेर मतदान गराउन कठिन हुन्छ भन्ने सिद्धान्त अवलम्बन गरेका छौँ। र अब कुनै मतदान केन्द्रमा 5000 मतदाता हुनुहुँदो रहेछ भने मतदान स्थलमा त्यहाँ 5वटा केन्द्र राख्नु पर्यो।
5वटा। सो 1000 चाहिँ हामीले थ्रेसहोल्ड राखेका छौँ, 1000भन्दा माथि नहोस्।
हो, नहोस् नहोस्, किनभनेदेखि निर्वाचन प्रक्रियामा धेरै लामो लाइनमा बस्नु पऱ्यो भनेदेखि पनि निर्वाचन प्रक्रियाको सन्दर्भमा मतदाताहरूलाई अलिकति अल्छी लाग्छ, झ्याउ लाग्छ, भइहाल्यो किन मत दिनु पऱ्यो यतो दुःख गरेर भनेर बिचैबाट फर्किन सक्नुहुन्छ। उहाँहरूको सहज पहुँच होस् र उभिएको 10 देखि 15 मिनटभित्र उहाँले सबै काम सम्पन्न गरेर बाहिर निस्कनुहोस् अथवा 10 मिनटभन्दा कममा 1-2 मिनटमा पनि सम्पन्न होस् भन्ने हामीले सोच राखेर अलिक सहज वातावरण मतदानको प्रक्रियालाई सहज बनाउने प्रयोजनलाई हामीले त्यसरी राखेका छौँ।
धेरैजना युवाहरूले सुनिरहनु भएको छ मेरो कार्यक्रम होइन, म यसमा 100% छु। त्यो एउटा युवा जसले सुनिरहेछ, जसले पहिलोचोटि मतदान गर्न जाँदैछ, उसको एक्सपेक्टेसन चाहिँ के हो?
हो,
सो बिहान 7 बजे निस्क्यो भने होइन, उसले गर्नुपर्ने प्रक्रिया बुझाइदिनुहोस् न।
अब 7 बजे निस्कियो भने पहिला त्यहाँ हाम्रो मतदान स्थलमा उहाँको कुन चाहिँ मतदान केन्द्र अथवा कुन चाहिँ मतपेटिकामा मतदान गर्ने हो त्यो पहिले बाहिर उहाँले पहिचान गर्नुहुन्छ। त्यहाँ हाम्रो स्वयंसेवक हाम्रा निर्वाचनमा खटिएका कर्मचारीहरू त्यो देखाइदिनुहुन्छ।
भलन्टियर्सहरू मजाले हुनुहुन्छ।
छ अनि त्यसबाट त्यो उहाँको लाइनमा प्रवेश गरिसकेपछि उहाँले मतपत्र पाउनुहुन्छ।
ओके,
मतपत्र पाइसकेपछि 1-2 मिनट उहाँभन्दा अगाडि जानुभएको उभिन सक्नुहुन्छ। डेट हो होइन भनेदेखि सबभन्दा पहिला गएर उहाँ उभिनु पऱ्यो, बिहान 7 बजीभन्दा अगाडि गएर उभिदिनु पऱ्यो।
उहाँ पहिलो हुनु पऱ्यो सपोज,
अनि 1 नम्बरमा उभिएपछि उहाँले सायद मलाई लाग्छ 7 बजे मतपत्र प्राप्त गर्नु भने 7 बजेर 1:30 देखि 2 मिनटमा उहाँ मतदान सकेर फर्कनुहुन्छ। त्यति सहज प्रक्रिया छ। अब पहिलो हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष उम्मेदवारको प्रणाली अन्तर्गतको मतपत्र पाउनुहुन्छ उहाँले, त्यो मतदान गरिसकेपछि हो।
यो पहिलो। ओके,
अनि समानुपातिक निर्वाचन प्रणालीको ती सँगसँगै पाउनुहुन्छ, धेरै टाढा छैन, सँगसँगै बसेको हुन्छ। उहाँले त्यो मतदान गर्ने बित्तिकै समानुपातिक निर्वाचन प्रणालीको मतपत्र फेरि ती तुरुन्तै पाइहाल्नुहुन्छ। अनि पाइसकेपछि उहाँले त्यसमा आफ्नो त्यो मतपत्रमा कुन दल, अब त्यो समानुपातिक चाहिँ दल हो, प्रत्यक्षतर्फको चाहिँ उम्मेदवारलाई मतदान गर्ने हो भने समानुपातिकतर्फको चाहिँ दललाई हो, कुन दललाई दिने हो भन्ने कुरो।
हो, कुन दललाई दिने भनेर।
अब त्यसमा चाहिँ नबिगारिकन नछुटाइकन काहीँ दायाँ बायाँ नछोइकन उहाँले रोजेर चयन गरेको मनले खाएर पत्याएको चिन्हमा टक्क, अब जस्तो तपाईँलाई मैले उदाहरणको रूपमा यो भने, यो मेरो दायाँ हातमा स्वस्तिक छाप भयो, अब मेरो यो चिन्ह भयो, यो पहेँलो लाग्छ भने टक्क यो बिचमा दायाँ नपर्ने बायाँ नपर्ने माथि पनि तल बिचमा टक्क राखिदिनु हो।
हजुर, हो, त्यो बिचमा
अनि म यो पट्याउने तरिका नि फरक छ, हेर्नुहोस्, यसरी पट्याइदिनु पऱ्यो, यसरी पट्याइदिनु पऱ्यो र यो पट्याएको ताकि यो यता यो नलतपतियोस्, यो खाली ठाउँमा पर्नु त हो गर्नु भएन भएन।
यसलाई बिचमा गर्नु भएन, यसरी गर्नु भएन। ओके
हो, यो खाली ठाउँमा पर्नु परेपछि उहाँको यो उहाँ लगाएको जुन स्वस्तिक छाप हुन्छ नि, त्यो स्वस्तिक छाप लटपटिँदैन।
ओके,
अनि यसरी नलटपटिएको उहाँले किनभने विश्वास गरेर दिएको मत जसलाई उहाँले विश्वास गर्नुभएको छ त्यो उम्मेदवारले त उहाँको मत त पाउनु पऱ्यो नि।
यो बिचमा लोटपट्टियो, दायाँ बायाँ भयो, बिग्रियो भने त उहाँको मतपत्र बदर हुन्छ। त्यसरी पट्याएर लगेर सुरक्षित तरिकाले मतपेटिकामा खसालिदिनु भने उहाँको यस्तो राम्रो मत हुन्छ त्यो है, उहाँले जसलाई विश्वास गर्नुभएको छ, जसलाई जित्नु भएको छ, ऊद्वारा प्रवाह हुने सुशासनभित्र उहाँ रमाउनु पाउनु पऱ्यो कि
मलाई एउटा यहाँ जोड्न मन लाग्यो।
प्लिज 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 एड गर्नुहोस् न।
अहिले विभिन्न मिडियाहरूमा पनि मैले हेरिराखेको छु, एउटा पोलिटिकल पार्टीले अब त्यहाँ तपाईँहरूको चारवटा लेयर हुन्छ सुरक्षाको, एउटा पोलिटिकल पार्टीले चाहिँ कतिजना मान्छे चाहिँ उसको भोलिन्टियर चाहिँ त्यहाँभित्र राख्न पाउने हो, त्यो कुरा चाहिँ क्लियर गरिदिनु।
हो। अब हामीले त्यो एकजना उम्मेदवारले उम्मेदवार भन्छ त्यहाँ, म पार्टी भन्न, मैले पार्टीको त बाहिर टेबलमा राखेर बस्नुहुन्छ, त्यो छुट्टै हो।
हजुर, उम्मेदवार,
एकजना उम्मेदवारले अहिले हाम्रो नीति चाहिँ एकजना मात्रै राख्न पाउने हो होइन।
ओके,
अब त्यसलाई अलिकति ठाउँ अनुसारको सहजता हेरेर बस्न सक्ने, अब त्यो स्पेस पनि उपलब्ध गराउनु पऱ्यो नि, मान्छे मात्रै अङ्क तोकेर भएन, त्यहाँभित्र बसेर गएर व्यवस्थापन गर्ने ठाउँ नै भएन भने के गर्ने?
हो।
त्यो ठाउँ अनुसारको तय गर्ने हो होइन। अनि हामीले चाहिँ धेरै मान्छेको त्यहाँ जमघट भयो भने ती गलफती सुरु हुन्छ। त्यस गलफती सुरु भइसके पछाडि त्यो मतदान प्रक्रियामा असर पर्छ फेरि। त्यसकारण एकजना मात्र, अब त्यहाँ थुप्रै दल हुनुहुन्छ, दलका प्रतिनिधि हुनुहुन्छ, अब थुप्रै दलका प्रतिनिधिहरूको ती प्रतिनिधिहरू नै 20, 25, 30 जना भइदियो भने त त्यहाँ मतदान प्रक्रियामा असर पर्दैन। त्यसरी एकजना मात्रै राख्ने हो हामीले। तर अब त्यो ठाउँको सहजता अनुसार यो चाहिँ त्यहाँका मतदान अधिकृतहरूले व्यवस्थापन गर्नुहुन्छ, यो मतदान अधिकृतले व्यवस्थापन गर्ने विषय भयो।
नाम नलिउँ होइन, तर केही समय अगाडि चाहिँ एकजना पूर्व प्रधानमन्त्रीको झुकेर चाहिँ यसरी चाहिँ उहाँले कसलाई मत दिनुभएको थियो त्यो चाहिँ फोटोमा देखिएको थियो जस्तो लाग्यो मलाई होइन। अब फोटो भिडियोको हिसाबले चाहिँ होइन, मैले अनेस्टली हजुरलाई सोधेँ होइन, यो चाहिँ फोटो खिच्ने व्यक्तिलाई पनि अथवा मत दिइरहेको व्यक्तिलाई पनि फोटो चाहिँ नखिचिदिनुहोस् अथवा पोस्ट नगरिदिनुहोस् भन्न कि के भन्न चाहनुहुन्छ हजुर?
अब यसमा चाहिँ अहिले त्यो हामीले हेऱ्यौँ, त्यो राम्रोसँग पहिचान गरेको छ। अनि कसले त्यो मतलब आफूले मतदान गरेको मतको फोटो खिचेर अनि छिन्का छिनै त्यो उहाँले फेसबुकमा सेयर गरेर मैले त मतदान गरेँ भनेर बुरुको उफ्रिनु भयो। त्यो एकदम कानुनले निषेध गरेको कुरो हो, गर्न पाउनुहुन्न। निर्वाचन कसुरले सम्बोधन गर्नुपर्ने विषय, कसुर मतलब निर्वाचन कसुर तथा सजाय ऐनले को परिधिभित्र पर्ने विषय हो त्यो। तर अहिले हामीले के गरेका छौँ, मतदान केन्द्रमा मतदान स्थलमा भित्र प्रवेश गर्दाखेरि मोबाइल लान नपाउने, मोबाइल बाहिर राखेर जानुपर्ने, राख्ने ठाउँ छ एकदम एकदम सुरक्षित साथ, त्यहाँ सुरक्षाकर्मीले मजासँग राखिन्छ।
ओके, कहाँ लाने, कहाँ राख्ने त मोबाइल फोन अथवा राख्ने ठाउँ हामीले व्यवस्था गरेका छौँ देशैभरि?
अनि उहाँले त्यो सुरक्षाकर्मीलाई उहाँको मोबाइल दिनुहुन्छ, उहाँ मतदान गर्न जानुहुन्छ, मतदानको प्रक्रिया सम्पन्न भएपछि बाहिर आउनुहुन्छ, मेरो मोबाइल दिनुहोस् त भाइ भन्नुहुन्छ, उहाँले टक्क उहाँको हातमा मोबाइल राख्नुहुन्छ, लिएर जानुहुन्छ। भित्र मोबाइल राख्न पाइँदैन, तस्बिर खिच्न पाइँदैन र त्यो कुन मतदातालाई मैले मत दिएँ भनेर बाहिर आएर खुला रूपमा भन्न नि पाइँदैन,
ए, भन्न पनि पाइँदैन।
पाइँदैन, पाइँदैन।
बाहिर मिडियाको साथीहरू, कोही साथीहरू बसिरहनु भएको छ अथवा आफ्नै साथीलाई पनि गएर कसैले सोधेर भिडियो खिच्यो भने त्यो पनि पाइएन।
हो, पाइएन, त्यो हुँदैन, त्यो हुँदैन। त्यो निर्वाचन कसुर तथा सजाय ऐनले त्यसलाई निषेध गर्छ। त्यसलाई हामीले अहिले हुबहु आचार संहितामा ल्याएर त्यो पनि निषेध गरेका छौँ।
बाइचान्स कसैले गरिहाल्यो भने
गरिहाल्यो भनेदेखि त्यो उहाँले गरेको मत बदर होला, उहाँ निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कसुरदार ठहर्नु होला, सजायको भागीदार हुनु होला। त्यति लामो प्रक्रियामा छिर्न कसलाई रहर छ भन्नुहोस् त?
कसैलाई पनि अभियसली रहर छैन नि। राइट, पोलिङ स्टेसनको हिसाबले, पोलिङ इन्फ्रास्ट्रक्चरको हिसाबले हजुरले अघि नै मलाई भनिहाल्नुभयो होइन, चारवटा लेयर भन्नुभएको थियो हजुरले अघि नै होइन।
हो हो।
म यसमा सिक्युरिटीको हिसाबले सोधिहाल्नु है त, अब लेयरिङ कसरी हुन्छ त?
अब सबभन्दा बाहिरी घेरामा यो चाहिँ यसो हुन्छ। अब अहिले चाहिँ सुरक्षाको अलिकति विभिन्न ठाउँबाट शङ्का उपशङ्का पैदा गरे हुनाले निर्वाचन आयोगले पहिल्यै यो जे जे जस्तो सुरक्षा परिचालन गर्नुपर्ने हो, तर सुरक्षाको सुनिश्चितता गर सरकार भनेर हामीले पहिले निर्देशन दिइसकेका हो। त्यो निर्देशन अनुसार सरकारले अनि त्यो सबै प्रकारका सुरक्षाकर्मीहरूलाई त्यहाँ परिचालन गर्ने भनेर निर्णय गरेर सातै प्रदेश र 77 जिल्ला र हरेक मतदान के मतलब निर्वाचन क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सबै लेयरका सुरक्षाकर्मीहरू त्यहाँ खटाउने प्रावधान अहिले राखिएको छ। अनि सबभन्दा बाहिरी लेयरमा सेनाहरू हुन्छन्, त्योभन्दा भित्र सशस्त्र प्रहरी बलको सुरक्षाकर्मी हुनुहुन्छ, त्योभन्दा भित्र मतदान केन्द्रसम्म अर्थात् मतपेटिकासम्म छोएर बस्न पाउने नेपाल प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ र अनुसन्धानका पनि त्यहाँ वरिपरि बसिराख्नु भएको छ, त्यो वरिपरि नै हुनुहुन्छ।
हजुर
कहाँ कहाँ कुन कुन ठाउँमा के के भइरहेछ, निर्वाचन बिथोलिने प्रक्रिया कहीँ छ कि भनेर त्यसलाई हेर्ने र तुरुन्तै सूचना प्रवाह गर्न त्यो अनुसन्धानका मतलब कर्मचारीहरू ती सँगसँगै हुनुहुन्छ। र यसको अतिरिक्त मैले यहाँ मार्फत जानकारी गराउँ, हामीले मतदान स्थल र मतदान केन्द्रको मात्रै सुरक्षा होइन, सबभन्दा अप्ठ्यारो त गौँडामा हुन्छ। गौँडा भने कहाँ भन्नु होला भने तपाईँलाई म उदाहरणको रूपमा भनौँ, यहाँ यो गाउँबाट आउने बाटो यहाँबाट हो, यहाँभित्र यहाँ प्रवेश गरेपछि मतदान स्थल यहाँनिर हुन्छ।
हजुर,
यो गौँडामा केही आपराधिक तत्त्वहरूको मान्छे बसेर आफ्नो उम्मेदवारलाई मतदान गराउने र विपक्षी दल अथवा विपक्षी आफूलाई चित्त नबुझेको उम्मेदवारलाई परास्त गर्ने प्रयोजनलाई यो गौडा ढुकेर अर्कोलाई मत दिने मतदाताहरूलाई यहीँबाट लखट्ने हुनुहुन्छ।
बिथोल्नको लागि।
त्यसकारण अहिले चाहिँ हामीले के विधि प्रयोग गरेका छौँ भने यो गौडामै सुरक्षाकर्मी राखिदिने र सबभन्दा बढी पेचिलो चाहिँ यहाँ यो सुरक्षाकर्मीले यहाँ हेर्ने, यहाँ हेरेपछि यो गौडाबाट भित्र प्रवेशै गर्न पाउनु भएन भने मतदाता त मतदान स्थलमा पुग्नै पाउनुहुन्न नि। त्यसकारण सबभन्दा पहिलो सुरक्षा मतदाताको हुनु पर्यो र मतदाताको सुरक्षा भएपछि मात्रै अनि मतदान प्रक्रियामा खटिने मतदान अधिकृतको हुन्छ। अनि उम्मेदवार र त्यहाँ उपस्थित प्रतिनिधिहरू जो दलका प्रतिनिधि होला, उम्मेदवारका प्रतिनिधि होला, ती सबैको समन्वयात्मक सुरक्षा भयो भने नै निर्वाचन प्रक्रिया सम्पन्न हुने हुन्छ।
मान्यज्यू, पछाडि नेपालको म्याप राखेको छु मैले, देशको हरेक कुनामा सिक्युरिटी 100% ग्यारेन्टी हजुरले लिनु भएको छ नि होइन?
हो छ। जस्तो मैले भन्दा पनि हिजो मात्रै तपाईँ कहाँ आज आउनुभन्दा एक दिन अगाडि हिजो मात्रै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानको सबै विभागीय प्रमुखहरू अर्थात् प्रमुख व्यक्तित्वहरूलाई हामीले राखेर लामो छलफल गऱ्यौँ।
ओहो,
भन्नुहोस् तपाईँको केही कमी कमजोरी छ भनेदेखि, होइन भने निर्वाचनमा सुरक्षा चाहिन्छ, सुरक्षाको सुनिश्चितता गर्ने तपाईँहरूले हो भनेपछि उहाँहरूले हामीलाई दिएको रिपोर्ट अनुसार काहीँ पनि सुरक्षाको कमी छैन। त्यस्ता विषयवस्तुहरू सबै हामीले पहिचान गरेर जनशक्ति खटाइसकेका छौँ। ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ भने हुनाले निर्वाचन आयोग एकदम ढुक्क भएर बसेको छ।
यो पैसाको कुरा आउँछ जहिले पनि हजुर होइन? यसपालि पनि अब धेरै चर्चा परिचर्चा भएको छ, कति कति हजार करोड खर्च हुँदैछ भनेर होइन? निर्धक्क साथ भनिदिनुहोस् न हामीलाई, पैसा कति खर्च हुँदैछ यो निर्वाचनमा?
अब यो निर्वाचनको पैसा खर्चको प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ? निर्वाचन आयोग आफैले गर्ने खर्च, सुरक्षामा खटिने कर्मचारीहरूले गर्ने खर्च, दलका उम्मेदवारले गर्ने खर्च र उम्मेदवारका प्रतिनिधिले गर्ने खर्च। अब 79 सालको निर्वाचनको टड्का र साँची मै हो। सबैतिरबाट समीक्षा गर्दाखेरि 1 खरब खर्च भयो भनेर कहीँ आयो, खरब है।
1 खरब।
ए बाबा, हामीले त 6 अरब पनि खर्च गरेका छैनौँ, 5.5 अरबमा निर्वाचन सकेका छौँ, कहाँ भयो खर्च? हामी पनि दङ्ग पऱ्यौँ भन्दाखेरि अब दल र दलका उम्मेदवारले खर्च गर्ने पाउने सीमा हामीले तोकिदिएका छौँ। सीमाभन्दा बढी खर्च गरेको हामीले पत्ता लगायौँ भने उहाँको मनोनयन पत्र विजयी पराजय जे भए पनि खारेज हुन्छ।
यो सबै थोक ब्याङ्किङ च्यानलबाट गर्नुपर्छ भनेर पनि भन्नुभएको छ हजुरले।
अहिले त झन् ब्याङ्किङ च्यानलबाट उम्मेदवारकै नाउँबाट खाता खोलेर उहाँकै खाताबाट सञ्चालन हुनुपर्छ। त्यसैले अब हेर्नुहोस् न, 48 सालदेखि तपाईँ निर्वाचनको प्रक्रिया हेर्दै आउनु भने अहिले 82 सालमा हुने निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा उत्पादन हुने निर्वाचन प्रचार प्रसारका सामग्रीहरू कति नियन्त्रण छन् अहिले? पोस्टर, ब्यानर, तुल, झाँकी कति हुन्थ्यो? अहिले तपाईँले सडकमा केही पनि देख्नुहुन्न। सायद मलाई लाग्छ यहाँ बाहिर सडकमा कुनै पनि उम्मेदवारको पोस्टर छ जस्तो मलाई लागेन।
अहिले डिजिटली छ धेरै,
अब यो डिजिटल्ली चाहिँ कस्तो हो भन्नु होला भने त्यसलाई पनि हामीले नजिकैबाट पहिचान गरेका छौँ। डिजिटल्ली कतिपय फेक न्युजहरू आइरहेछन्
आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका न्युज पनि छन्, भिडियो अडियो पनि छन्।
है, हो हो छ। त्यसैले हामीले यो के हो त भनेर भन्दाखेरि सत्यतामा आधारित सामाजिक सञ्जालमा प्रसारित समाचार मात्रै तपाईँले विश्वास गरिदिनुहोस् है। झुटा समाचार प्रसारित भएका धेरै हुन सक्छन्, त्यसलाई चाहिँ पहिला सत्य र तथ्य पत्ता लगाउनुहोस् र सत्य र तथ्य झुटा हो भने त्यसलाई विश्वास नगरिदिनुहोस्, सत्य समाचारलाई मात्रै विश्वास गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र सत्य र झुटा के हो भन्ने कुरो चाहिँ अब यो नेपालमा सत्य र झुटा पत्ता लगाउने एउटा टेकपाना भन्ने संस्था रहेछ। यो संस्थाले अलिकति राम्रैसँग सत्य र झुटा विश्लेषण पत्ता लगाएर उ गर्दो रहेछ। कतिपय यो झुटा हो भनिदिन्छ, यो झुटा हो, यो सही हो भनिदिन्छ, यो सही हो।
हो,
अब झुटालाई सही, सही र झुटालाई भन्दैन फेरि है। त्यसो भए हुनाले तिनीहरूसँग सन्धि गरेका छौँ हामीले। अब योभन्दा अगाडि तपाईँको यो सञ्चार माध्यम मार्फतमा के पनि जानकारी गरौँ भने सबभन्दा बढी अहिले टिकटक चलेको छ।
हजुरले टिकटकसँग टाइअप पनि गर्नुभएको छ।
अब टिकटकसँग हामीले के गर्यौँ भने यस्ता समाचारहरू टिकटक मार्फत थुप्रै आउँछन् जसले निर्वाचन मैत्री वातावरण बिथोल्छ। त्यस्तो आयो भने तपाईँले स्रोत त्यो जहाँबाट उम्रेको बिरुवा छ नि त्यो जरै काटिदिनुहोस् है भनेका छौँ र हामीले भन्ने बित्तिकै त्यो जरा काटिन्छ।
मान्यज्यू, म फर्केर आउँछु, यसपालि कति पैसा खर्च हुँदैछ?
निर्वाचन मैले समुच्चतमा भनिनँ, निर्वाचन आयोगले 5 अरबको सेरोफेरो निर्वाचन सम्पन्न त्यसको सेरोफेरोमा गर्छ र त्यसमा पनि तपाईँले कहाँ कहाँ खर्च भए पनि म भनिदिन्छु।
ओके, 500 करोड, 500 करोड रुपियाँ।
मितव्ययी निर्वाचन हाम्रो निर्वाचन आयोगको पहिलो नारा पनि हो। र अब हामीले पहिला पहिला हाम्रो प्र्याक्टिस के थियो भन्नु होला भने सबै निर्वाचन सामग्री केन्द्रबाट खरिद गरेर अनिखेरि त्यो निर्वाचन क्षेत्र मतदान स्थल र मतदान केन्द्रमा पुर्याउने।
हामीले सबै विश्लेषण गरेर पहिचान गर्दाखेरि के देखियो भनेदेखि 37 प्रकारका सामान त निर्वाचन क्षेत्रमा रहनेको हाम्रो निर्वाचन अधिकृत कर्मचारीले त्यहीँ स्थानीय स्तरमै पहिल्यै मतलब खरिद गरेर सञ्चालन गर्न पाउनेछ।
पहिल्यै
यसबाट दुईवटा कुरो, एउटा त्यो जवान जनशक्तिले काम सिक्ने मौका पायो, अर्को कुरो मितव्ययी पनि भयो। हामीले केन्द्रमा किन खरिद गर्नु पऱ्यो, किन टाउको दुखाउनु पऱ्यो, सबै त्यही हामीले अधिकार प्रत्यायोजन गऱ्यौँ। 37 प्रकारका सामानहरू उहाँले नै खरिद गर्नुभयो, त्यो सबै सम्पन्न भइसक्यो। अब निर्वाचन आयोगले बाहिरबाट आफैले खरिद गरेको सामान भनेको जम्मा तपाईँले अहिले नहाँस्नु होला, 6 करोड 75 लाखको सामान जम्मा त्यति हामीले खरिद गरेका छौँ, छपाई खर्च बाहेक।
जम्मा त्यति।
अब यो मितव्ययी छ कि फजुल खर्चमा निर्वाचन भइरहेछ कि तपाईँ आफै विश्लेषण गरेर तपाईँ आफै छुट्याउनुहोस्।
मैले
त्यसकारण हाम्रो सबभन्दा ठुलो खर्च भनेको जनशक्ति, अनिखेरि त्यो मतपेटिका सङ्कलन र अनि मतपत्र पुर्याउने यो परिचालन ढुवानी खर्च हुन्छ नि, यसमा थोरै खर्च हुन्छ।
मान्यज्यू, यसमा म सोधिहाल्न चाहन्छु है, यो धेरै पनि यो इन्टरनेटमा पनि आएको कुरा हो होइन, ब्यालेट पेपर जुन हुन्छ नि होइन, यो यसमा कुनै छेडखानी एउटा, दोस्रो चाहिँ जब हामीले ब्यालेट लिएर जान्छौँ नि होइन, अब सबै थोक त्यहाँ राखिसकेपछि बुथ क्याप्चरिङ त दूर की बात, मैले चाहिँ ब्यालेटै गएर चाहिँ कसैले बोकेर चाहिँ त्यसमा छेडखानी हुने त्यस्तो केही छ?
हो,
सिक्युरिटी के गर्नुभएको छ?
त्यो त सम्भवै छैन। हेर्नुहोस्, अब कुनै हालतमा सम्भव छैन।
इम्पोसिबलै हो नि।
म त के भन्छु भनेदेखि अहिले मैले नेतृत्व गरेको छु, हालाकि अब त्यहाँ हाम्रो टिम छ, आयोग छ, मैले आयोग छ भन्ने गरेको छु, म व्यक्ति केही पनि होइन। तर यो मतपत्र भयो होइन, यो मतपत्रको अनुहार हेर्ने बित्तिकै म चाहिँ यो सक्कली हो कि नक्कली हो पहिले पत्ता लगाइदिन्छु।
हजुर,
नक्कली भन्ने कुरो त्यो चान्सै हुँदैन। यति सेक्युरिटी फिचरका त्यहाँ व्यवस्थापन गरिएका हुन्छन् कि त्यो मतगणना हुँदाखेरि पनि त्यो सेक्युरिटी फिचर त त्यहाँको मतदान त्यो मतगणनामा मतगणना अधिकृत हुन्छ नि, गणना प्रक्रियामा सहभागी हुने, उसले पहिले यसो हेर्ने बित्तिकै थाहा पाउँछ यहाँ कहीँ आयो कि भनेर। अनि त्यसको अतिरिक्त कस्तो हुन्छ भन्नु ल भने नक्कली मतपत्र जाने त्यहाँ कुनै गुन्जाइसै हुँदैन, कति लेयर पार गरेर जानुपर्छ त्यहाँ। अनिखेरि हाम्रो हस्ताक्षर भएको मात्रै मतपत्र त्यहाँ वितरण हुन्छ होइन। अब केन्द्रीय स्तरमा मैले हस्ताक्षर गरेको मतपत्र त्यहाँ हुन्छ र हो।
यही पेनले
अनि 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 त्यहाँ तल चाहिँ फेरि त्यहाँ निर्वाचन अधिकृतले त्यहाँ हस्ताक्षर गर्नुपर्छ, मतदान अधिकृतले, अनि उसको हस्ताक्षर हुन्छ र त्यो सेक्युरिटी फिचर समेत सबै हुन्छ।
हो। ओके
र हाम्रो एउटा मात्रै ठाउँमा मतपत्र छपाई हुन्छ, धेरै ठाउँमा हुँदैन। र जहाँ मतपत्र छपाई हुन्छ त्यहाँको त्यो मतपत्र छपाई हुने ठाउँमा पनि त्यो छाप्ने मान्छेलाई नि यहाँ सेक्युरिटी फिचर के छ भने उसलाई पनि थाहा हुँदैन।
ओके, सो हामी निर्धक्क हुनु पऱ्यो यसमा।
एकदम ढुक्कै हुनुहोस्।
केही जोड्न चाहनुहुन्छ यसमा सुभाष? केही प्रश्न छ भने प्लिज फिल फ्री।
होइन, ठिक छ।
होइन, अब सर थोरै अगाडि बढ्छौँ, हजुरले पैसाको पनि हजुरले एटलिस्ट छर्लङ्ग पारिसक्नु भएको छ होइन, प्लिज प्लिज।
एक मिनट यहाँ मलाई जोड्न मन लाग्यो। निर्वाचन आयोगको 5 अर्ब 500 करोड जतिको खर्च देखियो, तर मैले चाहिँ नेपाल सरकारको त्यहाँ हेर्दाखेरि झन्डै 3100 करोड जतिको खर्च देखिन्छ। अन्त चाहिँ कहाँ कहाँ खर्च उठेको छ सेक्युरिटी लगायत?
सबभन्दा ठुलो त सेक्युरिटीमै हो खर्च हुने, सेक्युरिटीमा धेरै खर्च हुन्छ। किनभने निर्वाचनमा माहौल बिथोल्ने लगायतका विविध प्रक्रियाका कामहरूलाई सम्हाल्नुपर्ने सेक्युरिटीले हो, सुरक्षाकर्मीले हो।
हजुर,
र सुरक्षाकर्मी चाहिँ हामीसँग भइरहेको सुरक्षाकर्मीले नपुगेर अस्थायी सुरक्षाकर्मी लिएर हो निर्वाचन प्रहरी,
म्यादी प्रहरी नै देखाएको छौँ हामीले, निर्वाचन प्रहरी, माफ
भाषा तपाईँको भाषान्तर भयो, भाषान्तर भयो होइन।
भाषा बिग्रियो यसमा। हजुर हजुर हजुर
त्यस कारण निर्वाचन प्रहरी पनि हुनुहुन्छ त्यहाँ, बिचरा थोरै तालिम लिनु होला के हो, तर केही भयो भने हाम्रो नेपालमा बेरोजगार भएको व्यक्तिहरूले रोजगारी त पाउनु भने छिटो क्षणिक समयको लागि भयो।
हजुर हजुर। कति निर्वाचन प्रहरी छन्?
यो चाहिँ सुरक्षाकर्मीहरूको विषयमा त्यति तथ्य र तथ्याङ्क हामीलाई थाहा हुँदैन।
यो डिटेल छैन, नो प्रब्लम। जे होस् हामीले हेर्दाखेरि चाहिँ मजाले नै छन् देशैभरि होइन।
पुग्ने छ। हो,
सर थोरै म अब थोरै कोड अफ कन्डक्टमा आउँ है त, मैले नै यहाँ अलिकति बिगार गरिसकेँ होइन। आचार संहिताको हिसाबले, कोड अफ कन्डक्टको हिसाबले हजुरको टाउको दुखाइ कतिको भएको छ ल? मैले यही सोधिहालेँ, अहिले 6 दिन बाँकी छ चुनाव।
होइन, मैले टाउको दुखाउन थालेँ भनेदेखि के होला, मेरो त टाउको पटक्कै दुखेको छैन कि यो टाउको दुखाउनु हुने विषय पनि होइन।
ओके
त्यो टाउको दुख्यो भनेदेखि गर्न खोजेको कार्य सम्पादनै हुन सक्दैन।
ओके,
अब आचार संहिता मैले इतिहास पनि जोड्नुपर्छ यसलाई।
प्लिज।
पहिला पहिलाको भन्दा अहिले निकै मर्यादित र अनुशासनमा रहेर प्रचार प्रसार गर्नुभएछ, भइरहेछ दल र दलका नेताहरूले भन्छु म। अब 79 सालको निर्वाचनमा यो माहौल र मितिसम्म आइपुग्दाखेरि 500-700 चाहिँ आचार संहिता उल्लङ्घन भएको उजुरी आउँथ्यो, 500-700 हो।
500-700 पहिला।
अब अहिले मलाई लाग्छ 200 पनि पुगेको छैन होला आचार संहिता उल्लङ्घन गरेको। त्यो पनि अधिकांश झुटा उजुरीहरू छन्, सही उजुरी छैनन्। आफू चाहिँ कुण्ठित उद्देश्य पुरा गर्न अर्को काम गर्ने, अनि फलानाले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनेर अर्कोलाई टाउकोमा हालिदिएर उसलाई जसको झन्झट भेटाइदिने, यस्तो पनि छ।
थुप्रै छन्। त्यसो भए हुनाले अहिले आचार संहिता फेरि हामीले के गरेका छौँ, अधिकार प्रत्यायोजन गरेका छौँ। केन्द्रमा आयोग छ, आयोगभन्दा मुनितिर एकजना आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ र हरेक निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत भनेको माननीय जिल्ला न्यायाधीशको नेतृत्वमा त्यहाँ निर्वाचन अनुगमन के आचार संहिता अनुगमन समिति भन्ने छ र त्यो आचार संहिता अनुगमन समितिमा हामीले अहिले लगेर के राखिदिएका छौँ भनेदेखि सहायक प्रमुख जिल्ला अधिकारीलाई त्यो अनुगमन गर्ने विशेष अधिकारी भनेर तोकिदिएका पनि छौँ र कोष तथा लेखा नियन्त्रण कार्यालयको अधिकृतलाई तपाईँले चाहिँ सूक्ष्म गर्नुहोस् है भनेर गरेका छौँ र हामीले उहाँहरूले गरेको काम ठिक छ कि छैन भनेर हाम्रो आयोगको तर्फबाट अर्को सूक्ष्म अधिकारी पनि भइरहेछ।
डबल चेक पनि भइरहेछ, डबल चेक भइरहेछ।
त्यसो भए हुनाले कतिपय ठाउँमा आचार संहिता उल्लङ्घन भयो भन्छन्, हामीले यसो चेक गर्यो त्यो वास्तवमा सही नभएको समाचार पनि आउँछ।
सो
अहिले आचार संहिता उल्लङ्घन गर्ने सन्दर्भमा दल र दलका नेताहरू उम्मेदवारहरू धेरै अनुशासित हुनुहुन्छ भन्नुपर्छ। मैले
मुसु मुसु हाँसिरहनु भएको छ होला धेरैजना होइन। म स्पेसिफिक पार्टीतिर त गइनँ, यो जान पनि मिल्दैन मैले होइन, तर रिसेन्ट केही दिनमा यो 2-4 दिनकै कुरा हो, गाडीबाट चाहिँ बाहिर झ्यालबाट चाहिँ माथि निस्किन नमिल्ने, सनरुफबाट होइन, अब आफ्नो अब जे जे छ होइन, आफ्नो स्पेसिफिक जुन चिन्हहरू छन् त्यो लिएर चाहिँ हिँड्न नमिल्ने कुराहरू होइन, यो हजुरहरूले पनि सिक्दै आएर अथवा हजुरहरूले देख्दै आएर चाहिँ यो चेन्ज गर्दै गयो
होइन, भत्किने र भत्काउन खोजिने जुन प्रवृत्ति छ नि, अनुशासनलाई एउटा भत्किनिरहेछ, अर्कोलाई भत्काउन खोजिरहेछ, त्यो दुवैलाई तिरस्कार गरेर अनुशासनको लयमा ल्याउने माध्यम के हो त निर्वाचन प्रचार प्रसारमा भन्दाखेरि जुन जुनको बढी उम्मेदवारहरूले सदुपयोग गरे भनेर भन्नुहुन्छ तर अरूको नजरमा दुरुपयोग भएको हुन्छ। अब जस्तो तपाईँलाई मैले एउटा उदाहरणको रूपमा दिउँ, हामीले निर्वाचन चिन्ह खुकुरी पनि राखेका छौँ अनि सबै उम्मेदवारहरूले खुकुरी निर्वाचन चिन्ह पाउने उम्मेदवारले खुकुरी बोकेर गाउँभरि घुम्नु भने त्यहाँ हालत के होला? त्यसो भए हुनाले तपाईँले भौतिक निर्वाचन चिन्ह लिएर त्यहाँ जान पाउनुहुन्न। तपाईँ के गर्नुहोस्, तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुभएको खुकुरीको सङ्केतको तस्बिर राख्नु भएको छ, त्यो तस्बिर लिएर जानुहोस्, सङ्केत लिएर जानुहोस्, चिन्ह लिएर जानुहोस्।
तस्बिर पाइन्छ।
तपाईँ तस्बिरबाट नि त मेरो चिन्ह खुकुरी हो भनेर चिनिहाल्नुहुन्छ नि मतदाताहरूले। तपाईँ खुकुरी बोकेर गाउँ गाउँमा हिँड्नुपर्छ र नहिँडिदिनुहोस् भने मात्रै हो हामीले। त्यसकारण अहिले थुप्रै ठाउँमा यस्ता त्यो समयअनुसार विषयवस्तु अनुसार पहिचान हुँदै जाने र त्यसलाई नियन्त्रण गर्दै गइने विषय भयो हुनाले मैले यसलाई अहिले यति नै भने।
कोड अफ कन्डक्टमा अरू केही कुरा थप्नु मन छ हजुरलाई? 6 दिन बाँकी छ हेर्नुहोस्,
अब कोड अफ कन्डक्ट भने सुन्नुहोस्, अब 18 गतेसम्म हाम्रो भौतिक उपस्थितिले प्रचार प्रसार गर्न पाउने हो।
18 गते भनेपछि सोमबारसम्म
सो कोड सभा, आमसभा, गोष्ठी, सेमिनार, र्याली जे जे गर्नु छ 18 गतेसम्म गर्नुहोस्।
कति बजेसम्म गर्न पाइन्छ?
अनि 18 गते राति 12 बजेसम्म पाइयो, होइन 7 बजेसम्म पाइयो, 7 बजेसम्म पाइयो।
7 बजेसम्म पाइयो।
निर्वाचनको प्रचार प्रसारको समय तोकिया हुन्छ नि। तर 18 गते राति 12 बजेबाट शून्य समय मौन अवधि, शून्य समय भनेर भन्छु मैले चाहिँ, र चलन चल्तीको भाषामा मौन अवधि भनेर भन्ने गरिएको छ। त्यहाँबाट मौन अवधि सुरु भइसकेपछि तपाईँले के पनि निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्न पाउनुहुन्न। र त्यो यसैमा म जोडिहालौँ, त्यो कुनै पनि निर्वाचन स्थलको 300 मिटर बाहिरसम्म तपाईँले निर्वाचनको कुनै सङ्केत राख्नु भएको छ भने त्यो आफैले मेटिदिनुहोस्। निर्वाचन स्थलको वरिपरि तपाईँको कुनै सङ्केत हेर्नुहुन्न। त्यहाँ मतदाताहरू आँखा चिम्म गरेर गए पनि कुन मत हो भन्ने कुरो उहाँहरूलाई त्यो अगाडि झ्याप ल्याएर चिन्ह देखिने हुँदैन। उहाँले जुन उम्मेदवारको चिन्ह छ, जुन उम्मेदवारलाई विश्वास गर्नुभएको छ, उसले ग्रहण गरेको चिन्हमा गएर टक्क स्वस्तिक छाप लाउने हो।
म्यानेजर यही कुरा गरिरहेको बेलामा चाहिँ होइन, डिजिटलमा हजुरहरूले कसरी हेर्नुहुन्छ? अब फिजिकलको त हजुरले भनिहाल्नुभयो होइन, एउटा टाइम लिमिट तोकिदिइहाल्नुभयो होइन।
अब डिजिटलको सन्दर्भमा चाहिँ हामीले के भन्छौँ भने, अब कतिपय कुराहरू हाम्रा नीतिहरू हुन्छन्, त्यो नीति सार्वजनिकरण गर्दाखेरि त्यसले परिणाम राम्रो नल्याउन पनि सक्छ। हाम्रो थुप्रै नीतिहरू छन्, हामी त्यो विषयमा छलफल गरिरहेछौँ। र डिजिटल्ली अहिले अलिकति भद्रगोल हुने सम्भावना पनि छ, किनभने 23 र 24 को आन्दोलन डिजिटल्ली विद्रोह हो भन्छु म। अब त्यो विषयलाई नियन्त्रण गर्ने हामीले पनि विविध उपायहरू सोचेका छौँ। अब पहिला त म के भन्छु भने, सबै सरकारवाला नेपालप्रति माया गर्ने व्यक्ति र व्यक्तित्वहरूले कृपया कुनै पनि हालतमा अरूको बदनाम हुने र आफू सदनाम भएर अगाडि बढ्ने त्यस्तो डिजिटल समाचारहरू सम्प्रेषण नगरिदिनु होला। किनभने निर्वाचनको असाध्यै पवित्र माहौल बनिरहेछ। यो पवित्र माहौललाई तपाईँको सानो गल्तीले बिथोलियो भने मुलुकप्रति ठुलो धोकाधडी हुन्छ।
मुलुकप्रति मुलुकलाई धोका दिने, धोकाधडी गर्ने र अनुशासन भड्काउने कोही पनि सच्चा नेपाल माया गर्ने नेपाली हुन सक्दैन।
मिसइन्फर्मेसन, फेक न्युज, एआईबाट बनेका,
अब misinformation, disinformation, hate speech र एआईबाट बनेका जति एआईबाट क्रिएट गरिएका जति पनि सामानहरू हुन्छन् ती सामानहरू सकारात्मक सामानहरू सम्प्रेषण गरिदिनुहोस्, नकारात्मक त्यस्ता सामग्रीहरू लुकाइदिनुहोस् भनेर म आग्रह गर्छु।
हजुर यहीँबाट। Subash, anything you want to add यसमा? होइन, हजुरलाई अलिकति मनमा लागेको कुरा होइन?
होइन, ठिक छ यसमा।
अब सर मैले प्लिज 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 होइन, अफकोर्स सर, मैले 18, 19, 20 को त हामीले बुझिसकेका छौँ, यो सबैले बुझिसकेका छौँ होइन।
अब हो,
सोमबार, मङ्गलबार र बुधबार, स्पेसली मङ्गलबार र बुधबारको दिन आनन्दले चाहिँ सबैजनाले चाहिँ
मस्तिष्क मन्थन गर्ने। अब उम्मेदवारहरूले के गर्ने, मैले कति मतदाताहरू भेटेँ, मेरो नीति र कार्यक्रममा कति मतदाताले विश्वास गर्नुभयो र कति मतदाताले मलाई मत दिनुहुन्छ भन्ने कुरो म ढुक्क भएँ। त्यो मस्तिष्क मन्थन गर्न पाइयो। तर निर्वाचन सम्बन्धी सामग्रीहरू डिजिटल्ली पनि प्रसारण गर्नु भएन। अब अरू त गर्नु पाइँदै पाइएन, कुरै सिद्धिहाल्यो।
स्पेसली मतदाताको हिसाबले सोधिहाल्छु म होइन, अब हामी भेला गरेर बसेर चाहिँ होइन कुराकानी छलफल गर्न पाइन्छ कि पाइँदैन यो दुई दिन?
4 जनाभन्दा बढी नपाइएला।
चारजना होइन त? होइन, यो पनि क्लियर हुन, किनभने अब चौतारामा बसेर
हो, होइन, अब चौतारामा बसेर भेला गरेर म त यो दिने यहाँ दिने त्यो गर्न पाइएन हजुर।
ओहो
त्यो आचार संहिताको विपरीत हुन्छ, सजायको विषय बन्न सक्छ।
होइन। अब थोरैमा हजुर जानुभन्दा अगाडि 21 गतेको कुरा गरौँ त होइन। बिहान 7 बजे
बिहान 7 बजे मतदान स्थलमा पुग्ने। अब त्यो फेरि भिड भयो भने एकैचोटि पुग्ने होइन, क्रमशः पुग्ने, त्यहाँको जनघनत्व र जनचाप अनुसार पुग्ने, मतदान प्रक्रियामा सहभागी हुने। त्यो मतदान प्रक्रियामा सहभागी हुँदाखेरिको फाइदा र नहुँदाको बेफाइदा के के हुन् भन्दाखेरि, यदि तपाईँ त्यहाँ मतदान प्रक्रियामा सहभागी हुनु भएन भने तपाईँमा निहित सार्वभौमिक अधिकार तपाईँले आफैले परित्याग गर्नुभयो नि।
कोही साँझ 5 बजेसम्म भनौँ न 4:45सम्म आए पनि 5 बजेसम्म आए पनि पाइयो।
5 बज्दाखेरि त्यो निर्वाचनको लाइनको एउटा डोरी हुन्छ, त्यो घेराभित्र पस्नु भने 7 बजेसम्म पनि मतदान गर्न पाउनुहुन्छ फेरि, त्यस्तो छ है।
ओके
तर त्यो लाइनको घेराभित्र चाहिँ प्रवेश गर्नु पर्यो।
ओके, त्यो पनि एकदम हजुरले भनिहाल्नुभयो होइन।
हो।
22 गते के हुन्छ त?
अब 22 गते हाम्रो मतपेटिका सङ्कलन गर्ने कार्यहरू भइरहेको हुन्छ। 21 गते बेलुकादेखि नै सुरु हुन्छ। मलाई लाग्छ काठमाडौँका कतिपय नजिकका ठाउँहरू 21 गते बेलुकै मतपेटिकाहरू सबै सङ्कलन हुन्छन्। राति 11 बजेबाट 11-12 बजेबाट मतगणना नै सुरु हुन्छ। अब जस्तो 24 घन्टा यसरी बुझिदिनु पर्यो, त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टा भनेको छु मैले।
हजुरले 24 घन्टा भन्नुभएको छ हो,
मतपेटिका त अब जस्तो हुम्ला जुम्ला होइन, अनि मुगुमा धेरै टाढाबाट आउनुपर्ने छ नि त।
अब दूर दराजमा कतै छ भने हो
अब त्यस्ता टाढाबाट मतपेटिका आउने सन्दर्भमा पनि यदि त्यहाँ कठिनाइ छ भने हामीले हेली लिफ्ट गरेर ल्याउने प्रयास पनि गरिरहेछौँ, तयारी पनि गरिरहेछौँ। तर छिटोभन्दा छिटो त्यो मतपेटिका सङ्कलन हुन्छ। फेरि मान्छेको मतदान गरिसके पछाडिको एउटा हतारो के हुन्छ भने नि, मैले दिएको मतको उम्मेदवारले जित्यो कि हार्यो, जित्दै हुन्थ्यो भनेर कौतूहलता बढी हुन्छ नि। त्यसरी त्यो कौतूहलतालाई बेलैमा सम्बोधन गर्ने प्रयोजनलाई पनि आयोगले अहिले यस्तो नीति बनाएको छ कि छिटोभन्दा छिटो त्यो चाहिँ मतगणना गरेर परिणाम घोषणा गरेर तपाईँले दिएको उम्मेदवार जित्नुभयो अथवा तपाईँले मतदान गर्नुभएको उम्मेदवार हार्नुभयो, यी परिणाम पाउने चाहिँ फेरि मतदान गर्नेको सार्वभौमिक अधिकार हो नि त्यो पनि। त्यो अधिकार सुनिश्चितता गर्ने प्रयोजनको लागि पनि छिटोभन्दा छिटो हामीले परिणाम प्रकाशित गर्छौँ।
23 गते शनिबारको दिनसम्ममा छर्लङ्ग भइसकेको हुन्छ भन्ने आशा गरौँ।
अब यसरी हेरौँ न, कतिपय ठाउँमा एक दिन दुई दिन मत पेटिका सङ्कलन गर्न लाग्ला र 79 सालको स्थानीय निर्वाचनको काठमाडौँ नगर महानगरपालिकाको मत परिणाम घोषणा गर्न 20-22 दिन लागेको थियो नि, यो चाहिँ पटक्कै लाग्दैन, 2-3 दिनभित्र घोषणा हुन्छ ल, ढुक्कै हुन्छ।
हो हो, त्यो चाहिँ हामी ढुक्कै भएर बसौँ होइन त। सो कोही व्यक्तिले उक्साउँदैछ, अहिले धम्काउँदैछ, कोही व्यक्तिले पैसा दिन खोजिरहेछ, कोही व्यक्तिले चाहिँ अब केही खरिद गरिदिन्छु भन्दैछ भने
ओहो, त्यस्तो त एकदम कृपया सजाय पाउनु, के सूचना पाउन हामी छिटोभन्दा छिटो त्यो सजायको विषय बनाउँछौँ।
फोन कसलाई गर्ने हजुर?
होइन, आयोगमा हामीले 1102 एकदम फ्री नम्बर राखिदिएका छौँ। त्यहाँ 24 घन्टा हाम्रो कर्मचारीहरू ड्युटीमा हुनुहुन्छ, तपाईँले जतिखेर पनि सम्बोधन गर्न सक्नुहुन्छ।
हो
त्यसको अतिरिक्त अब हामी मतलब प्रवक्ता हुनुहुन्छ, सहायक प्रवक्ताहरू हुनुहुन्छ, अब मेरै पनि मोबाइल नम्बरहरू खुल्ला छन् होइन, सबैलाई मोबाइलमा एउटा सामान्यभन्दा सामान्य एसएमएस गरिदिनुहोस्, त्यसलाई सबै हामी तुरुन्तै सम्बोधन गर्छौँ।
हो, ढुक्कैसँग हुन्छ नि होइन।
यति छिटो सम्बोधन गर्छौँ कि हाम्रो त्यो एक्सन प्रणाली त्यस्तो छ।
के प्रश्न राख्नु मन छ लास्टमा?
होइन, प्रश्न उहाँलाई भन्दा नि अब यो कस्तो छ भने यो यत्रो 76जना मान्छे मरेर होइन यत्रो ठुलो रेभोल्युसन भएको छ जेनजीले, यो चाहिँ यङ युथहरूले चाहेको युथहरूको चेन्ज हो।
हो
अब भर्खरै पनि हामीले बङ्गलादेशको उदाहरण बङ्गलादेशमा पनि यही तरिकाले भएको रेभोल्युसन हो। बङ्गलादेशमा राम्रोसँग इलेक्सन भएर, फेयर इलेक्सन भएर गभर्मेन्ट नयाँ फर्म भइसकेको छ। मेरो चाहिँ सम्पूर्ण नेपालीहरूलाई, देश बाहिर नेपालमा बस्ने मान्छेहरू होइन, यो चाहिँ फेयर एन्ड अहिले फेरि कोइन्सिक्वेन्स कस्तो मिलेको छ भने प्रधानमन्त्री, कानुन मन्त्री, त्यसपछि गृहमन्त्री अनि इभन मान्यज्यू आफै पनि क्लिन प्र्याक्टिस गरेको, लामो वकालत गरेको उहाँहरू ब्याकग्राउन्ड छ होइन।
गृहमन्त्री
अब यो बेलामा चाहिँ सबै मान्छेहरूले चाहिँ निर्धक्क साथ, उहाँले पटक पटक त दोहोऱ्याइसक्नुभयो, निर्धक्कका साथ यो देशको भाग्य कोर्ने अरू चुनाव भन्दाखेरि चाहिँ यो चुनाव अलि विशेष इम्पोर्टेन्ट छ होइन।
हो
यसको लागि चाहिँ हामी सबैजनाले एकजुट भएर चाहिँ चुनावमा भाग लिनुपर्छ भन्ने मेरो
मान्यज्यू, हजुर हजुर
म यसमा थोरै थपिदिइहाल्यो। यो संयोजन कस्तो परिरहेको छ भन्नु होला नि, प्रधानमन्त्री कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ, गृहमन्त्री कानुनी ब्याकग्राउन्डको हुनुहुन्छ, कानुन मन्त्री कानुन मन्त्री भइहाल्नुभयो होइन। अब निर्वाचन आयोगको अहिले नेतृत्व गरे, म पनि कानुनको विद्यार्थी, अहिले लामै समय प्र्याक्टिस गरे मान्छे हो। फेरि हाम्रो संयोजन असाध्यै मिलेको छ। कुनै पनि इन्फर्मेसन त्यो सेयर गर्नु पऱ्यो भने 2 देखि 5 मिनटभन्दा बढी लाग्दैन समय, तुरुन्तै हाम्रो सम्बोधन हुन्छ। र यसरी कोअर्डिनेट भएपछि अब फेरि हामी निर्वाचन आयोगको स्वायत्तता र त्यो प्रतिष्ठामाथि सरकार र दलको छाया पर्छ कि भन्दा अहिलेको सरकार चाहिँ दलीय सरकार पनि होइन, निर्वाचन र सुशासन प्रवाह गर्ने सरकार हो। त्यसो भए हुनाले सरकार र आयोगको असाध्यै राम्रो समन्वय छ। निर्वाचनको लागि हामीले जे जे गर्नु पर्यो भनेर हामीले निर्देशन जारी गर्छौँ, तत्क्षणै सरकारले सम्बोधन गरे हुनाले हामीलाई समस्या छैन। र अन्तिममा मैले के आग्रह गर्न चाहेँ भने यो अहिलेको निर्वाचन चाहिँ यो शताब्दीकै विशिष्ट प्रकृतिको निर्वाचन हो र मुलुकले चारवटा आन्दोलन र विद्रोह भोग्यो, मुलुक छेद विच्छेद भएको अवस्था र हो।
हजुर हजुर,
अब योभन्दा बढी धेरै कोट्यायो भने माटो पनि बिग्रिन्छ। त्यसकारण माटोको माया, माटोको सम्मान गर्ने र मुलुकप्रति सम्मान गर्ने सबै सरकारवालाहरूले कृपया निर्वाचनमा चाहिँ अत्यन्त पवित्र सोच साथ एकदम निष्ठाका र स्वच्छ छवि भएका उम्मेदवारहरूलाई मतदान गरेर मतदान प्रक्रियामा सहभागी भएर तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकारवाला सबै म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
thank you so much मान्यज्यू, हजुरको टाइम म एकदम थ्याङ्कफुल छु मान्यज्यू। अन्त्यमा त्यही पेनबाट है, म त्यो पेन हजुरले भित्र राखेर देखिरहेको छु, त्यही पेनबाट मेरो संविधानमा प्लिज एउटा सिग्नेचर पाउन।
अब संविधानमाथि त मैले कसरी सिग्नेचर गर्नु होइन, तर म साइडमा
साइडमा हजुर, साइडमा साइडमा प्लिज।
सिग्नेचर गर्छु। ल,
Thank you so much मान्यज्यू, यो टाइम दिनुभएछ। Thank you so much हजुरको टाइमको लागि। Thank you so much sir.
धन्यवाद।
Perfect, thank you sir, thank you so much.